नेपालले चाहिँ टस जित्यो भने जहिले पनि ब्याटिङ गर्नुपर्छ, किन भन्दाखेरि नेपालको त्यो एउटा स्ट्रेन्थ नै होइन, ब्याटिङ गरेर नै नेपालले चाहिँ डिफेन्ड गर्न सक्छ जस्तो लागेको थियो मलाई चाहिँ। मैले पहिला पनि मेरो भिडियोमा यस्तो कुराहरू गरेको थिएँ। स्लो पिचमा यस्तो खालको चाहिँ ओभरकास्ट कन्डिसन्समा पनि ब्याटिङ गर्ने भन्ने होइन, टस जितेर कसरी ब्याटिङ गर्न सक्छ नेपालले? नेपालले त पहिला बलिङ गर्नुपर्छ। नेपाली फ्यान्सहरूले के बुझ्नुपर्छ भन्दाखेरि जस्ट because कुनै विदेशीले चाहिँ यस्तो कुरा गर्छ भने, कुनै कमेन्टेटरले यस्तो कुरा गर्छ भन्दैमा, त्यस्तो भन्दैमा चाहिँ त्यो राइट हुन्छ भन्ने जरुरी पनि छैन होइन। We have to understand कि हाम्रो नेपाली क्रिकेट टिमको चाहिँ स्ट्रेन्थ के हो। हाम्रो नेपाली क्रिकेट टिमको स्ट्रेन्थ भनेको बलिङ हो। बलिङ गरेर नै नेपालले जित्न सक्छ। नेपालको स्ट्रेन्थ भनेको ब्याटिङ अहिले हुँदै होइन। तपाईँहरूले हिजोको पनि पर्फर्मेन्स अलिकति इभ्यालुएट गर्नुभयो भने बुझ्नुहुन्छ यस्तो कुराहरू चाहिँ। आजको भिडियोमा सबैजना स्वागत साथीहरू, जो जो चाहिँ फर्स्टचोटि आउँदै हुनुहुन्छ मेरो च्यानल टिएसबीमा, don't forget to subscribe my channel TSB। अनि जो जसले अहिलेसम्म मलाई सपोर्ट गरिदिनु भएको छ धेरै धेरै धन्यवाद। यही कुरा गर्दै साथीहरू, I want to start my video today। र म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामीले यो क्रिकेट भन्ने कुरालाई चाहिँ ब्ल्याक एन्ड व्हाइटको हिसाबले मात्रै हेर्नु हुँदैन। किन भन्दाखेरि it is never black and white, it can also be grey होइन। अब कसैले चाहिँ कन्डिसन्सको अनुसारले चाहिँ नेपालले टस जितेर यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्दैमा त्यही हुन्छ भन्ने जरुरी छैन। अब फर इक्जाम्पल तपाईँहरूलाई म एउटा इक्जाम्पल दिन चाहन्छु। नेपाल र मङ्गोलियाको गेम हुँदैछ भने अब मङ्गोलियाले नेपालको विरुद्धमा चाहिँ खेल्दै गर्दाखेरि टस जित्यो भने उसले के भन्ठान्छ त? अब हामीले त कन्डिसन्सकोले चाहिँ फेभरमा गएर चाहिँ पहिला बलिङ गर्नुपर्छ ब्याटिङ गर्नुपर्छ भन्ठान्छ कि उसले चाहिँ आफ्नो स्ट्रेन्थमा खेल्छ? किन भन्दाखेरि त्यो कम्पेरिटिभली ऊ अलिकति विक छ, नेपालसँग उसको कुनै तुलना नै छैन। नेपाली ब्याटर्सहरूले ब्याटिङ गर्न सके पो पहिला ब्याटिङ गर्ने त। नेपाली ब्याटर्सहरूले 20 रन पनि बनाउन सक्नुहुन्न भने हामीले चाहिँ वेदरलाई कसरी चाहिँ एडभान्टेज लिन सक्छौँ त? हामीले कन्डिसन्सको कसरी एडभान्टेज लिन सक्छौँ? अनि यस्तो खालको केसमा नेपालले चाहिँ पहिला ब्याटिङ गर्नुपर्छ कि बलिङ गर्नुपर्छ त? अलिकति समरी भनिदिन्छु साथीहरू। सो हिजोको म्याचमा के भयो भन्दाखेरि चाहिँ नेपालले हिजो पहिला टस जित्यो। टस जितेपछि चाहिँ नेपालले के भन्यो भन्दाखेरि त्यही सेम ग्राउन्ड जहाँ चाहिँ नेपालले हारेको हारे छ है। सो टस जितेर नेपालले के भन्यो भन्दाखेरि चाहिँ हामी चाहिँ पहिला बलिङ गर्छौँ। हामीले चाहिँ विगतको सिरिजमा खेलेको ओडिआई म्याचेसहरूभन्दा चाहिँ राम्रो पर्फर्मेन्स गरेको छ। नेपालले चाहिँ क्यानाडालाई चाहिँ 20 ओभरभित्र 123 रनसम्म रोकेको थियो 8 विकेटको क्षतिमा। तर फेरि प्रब्लम के हुन्छ भन्दाखेरि चाहिँ Nepal comes back to batting, Nepal comes back to ले चाहिँ चेजिङ the score. हामी जसको ग्राउन्डमा गएर चाहिँ क्रिकेट खेल्दैछौँ उसले खेलेको हेरेर चाहिँ हामीले खेल्नुपर्छ कि एकदमै पेसेन्ट पाराले चाहिँ क्यानाडाको ब्याटर्सहरूले स्कोर गर्नुभयो। अलमोस्ट सबैजनाले चाहिँ जो जसले स्कोर गर्नुभएको छ डबल फिगर्समा सबैको स्ट्राइक रेट अबभ 100 नै छ। यसले के देखाउँछ भन्दाखेरि चाहिँ they were thinking about building a partnership, they were thinking about scoring good runs होइन। हरेक दिन चाहिँ नयाँ नयाँ खालको सरप्राइजहरू देख्न पाइन्छ। अब हिजोको गेममा चाहिँ Anil Shah finally became the opener होइन। उहाँहरूले चाहिँ अब अनिल शाहलाई फेरि ओपनिङ पोजिसनमा ल्याउनु भएको छ। I wonder उहाँहरूले ओडिआईमा किन खेलाउनु भएन अनिल शाहलाई ओपनिङ पोजिसनमा। एनिवेज अनिल शाह फर्किनु भएको छ ओपनिङ पोजिसनमा। अनिल शाहले चाहिँ 9 रन बनाउनु भयो। त्यसपछि आसिफ शेखको पर्फर्मेन्स रहेको छ 8 रन। त्यसपछि नम्बर 3मा आउनुभयो देव खनाल, त्यसपछि नम्बर 4मा आउनुभयो रोहित पौडेल, त्यसपछि कौशल मल्ल आउनुभयो नम्बर 5 पोजिसनमा, उहाँले चाहिँ 12 रन स्कोर गर्नुभएको छ। बाई the way Rohit पौडेलले पनि 37 रन्स होइन हाइएस्ट स्कोर गर्नुभएको थियो हिजोको चेजमा चाहिँ। त्यसपछि कुशल भुर्तेल आउनुभयो नम्बर 6 पोजिसनमा, उहाँले हान्नुभयो 7 रन, उहाँको स्ट्राइक रेट रहेको छ 77। ब्याटिङ लाइनअप हेर्दाखेरि साथीहरू we can see that कि नेपालले एकदमै होइन अब एक्स्ट्राअर्डिनरी फेरि नयाँ खालको चाहिँ एउटा लाइनअप प्रेजेन्ट गरेको थियो। मलाई चाहिँ सबभन्दा मन नपरेको कुरा चाहिँ यसमा चाहिँ के थियो भन्दाखेरि हाम्रो तिनवटा प्लेयर्सहरू जो चाहिँ आउट अफ फर्म हुनुहुन्छ, for example Kushal Malla, Kushal Bhurtel and Dipendra Singh Airee, उहाँहरू तिनैजनालाई चाहिँ टिम म्यानेजमेन्टले फेरि यो स्क्वाडमा चाहिँ इन्क्लुड गर्नुभएको छ। यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि साथीहरू, कुनै पनि प्लेयर आउट अफ फर्म छ भने, कुनै पनि ब्याटर आउट अफ फर्म छ भने, फर इक्जाम्पल कुशल मल्लको कुरा भयो, कुशल भुर्तेलको कुरा भयो, दिपेन्द्र सिंह ऐरीको कुरा भयो, कोही प्लेयर चाहिँ एउटा फर्मेटमा चाहिँ आउट अफ फर्म छ भन्नुको मतलब अर्को फर्मेटमा पनि त आउट अफ फर्म हुने भयो। जब उसले चाहिँ एउटा लामो फर्मेट अफ the गेममा चाहिँ रन स्कोर गर्न सक्दैन भने उसले चाहिँ कसरी फर्केर आएर चाहिँ टी20मा चाहिँ रन स्कोर गर्न सक्छ, त्यो पनि सेम ग्राउन्डमा, त्यो पनि ले चाहिँ अलमोस्ट एक हप्ताको चाहिँ ड्युरेसनमा चाहिँ तपाईँहरूले चाहिँ आउट अफ फर्म प्लेयरलाई फेरि स्क्वाडमा हालेर चाहिँ you're expecting them to perform भन्दाखेरि जसरी पनि कुशल भुर्तेल, जसरी पनि कुशल मल्ल, जसरी पनि दिपेन्द्र सिंह ऐरीले खेल्नै पर्छ भन्ने खालको कस्तो खालको माइन्डसेट हो। I mean I really appreciate the fact कि तपाईँहरूले देव खनाललाई खेलाउनु भयो, तर अगेन फेरि यसमा मिस्टेक के देख्यो भन्दाखेरि चाहिँ रोहित पौडेलको पोजिसन नम्बर 3 हो। किन भन्दाखेरि रोहित पौडेलले हिजो नम्बर 3मा खेल्नु भएको भए के हुन्थ्यो, देव खनाललाई चाहिँ नम्बर 4मा खेल्दाखेरि चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ पार्टनरसिप गर्न सजिलो हुन्थ्यो रोहित पौडेलसँग। यस्तो खालको कुराहरू चाहिँ टिम म्यानेजमेन्टले कहिले बुझ्छ यार। किन भन्दाखेरि कुशल भुर्तेल तपाईँहरू विचार गर्नुहोला, अब Kushal Bhurtel is playing at number 6 भन्दाखेरि कस्तो खालको चाहिँ माइन्डसेटमा पुगिसकेको छ नेपाल क्रिकेट म्यानेजमेन्ट। जब कुनै ओपनर चाहिँ आउट अफ फर्म हुन्छ भने ऊ चाहिँ ओपनिङ ब्याटर हो भने अनि त्यस्तो खालको ब्याटरको चाहिँ फर्म जान्छ भने उसलाई चाहिँ रेस्ट दिएर चाहिँ we have to help him to come back to form हुन्छ कि फेरि टिममा ल्याएर त्यो पनि अर्को फर्मेटमा एउटा चाहिँ लेट्स चाहिँ अलिकति प्रेसर फर्मेटमा जहाँ चाहिँ उसले थोरै बलमा चाहिँ धेरै रन स्कोर गर्नुपर्ने हुन्छ, त्यस्तो खालको सिचुएसनमा पारिदिएर चाहिँ उसलाई अझै प्रेसर दिने हो कि। तपाईँहरूले कुशल भुर्तेल, तपाईँहरूले अनिल शाह, तपाईँहरूले त्यसपछि रोहित पौडेल सबैजनाको दिमागको दही गरिदिनु भएको छ। किन भन्दाखेरि त्यही ब्याटर कहिले ओपन गरिरहेको छ, त्यही ब्याटरले कहिले नम्बर 7 पोजिसनमा खेलिरहेको छ। तपाईँहरूले कुशल भुर्तेल र कुशल मल्ललाई टाइम दिनुपर्छ कि पर्दैन होइन? Do these guys actually deserve some time to come back to form or not? यो टिममा अब पर्फर्म गर्ने खेलाडीहरू भनेको सन्दीप लामिछाने, रोहित पौडेल होइन, कहिलेकाहीँ करण केसी पनि खेल्नुहुन्छ, अनि त्यसपछि सोमपाल कामी होइन। 11 जनाको टिममा चाहिँ 4 जनाले चाहिँ कन्सिस्टेन्टली पर्फर्म चाहिँ गर्दै हुनुहुन्छ। सो अब टिम म्यानेजमेन्टले सोच्नै पर्छ I think after this series, को कोलाई खेलाउने, को कोलाई नखेलाउने, को कोलाई ड्रप गर्ने। We also have to think about Asif Sheikh. Asif शेखको पनि धेरै खालको चाहिँ एउटा एकदमै इन्कन्सिस्टेन्ट पर्फर्मेन्स भइसकेको छ। 120 बलमा 124 रन पनि बनाउन सक्नुहुन्न भन्दाखेरि अब के भन्ने हो भन्दा होइन, ग्राउन्डको पनि त एक्सक्युज दिनु मिल्दैन, जति बेला पनि कन्डिसनको पनि एक्सक्युज दिनु मिल्दैन। तपाईँहरूले टस जितेकै हो, टस जितेर पनि तपाईँहरूले गल्ती गर्नुहुन्छ। तपाईँहरूको ब्याटरको ब्याटबाट रनै निस्किँदैन भन्दाखेरि ओभरकास्ट कन्डिसन्स होस् कि जेसुकै कन्डिसन्स होस्, तपाईँहरूले कन्डिसन्सको फाइदा लिन सक्नुहुन्न भन्दाखेरि तपाईँहरूले बलिङ गर्नुपर्छ कि पर्दैन? साथीहरू, कहिले पनि एउटा कुरा चाहिँ के बुझ्दिनँ भन्दाखेरि चाहिँ I can never understand कि यो टिम म्यानेजमेन्टले के सोचेर चाहिँ लाइनअप बनाउँछ, के सोचेर चाहिँ प्लानिङ गर्छ, स्ट्राटेजी के बनाउँछ। म कहिले पनि it is very difficult for me to fathom कि के हुँदैछ के छ होइन, उहाँहरूको माइन्डमा के चलाउँछ। फर इक्जाम्पल तपाईँहरूले चाहिँ आउट अफ फर्म प्लेयरलाई ल्याउँदै हुनुहुन्छ स्क्वाडमा भने तपाईँहरू एक्सपेरिमेन्ट नै त गर्दै हुनुहुन्छ, एउटा रिस्क नै त लिँदै हुनुहुन्छ भने तपाईँले चाहिँ उहाँलाई किन ओपन गराउनु हुँदैन? Why is he not opening with let's say right handed batter, left handed batter, right handed ब्याटरको चाहिँ कम्बिनेसन किन बन्न सक्दैन माथि? सबै खालको तपाईँहरूले एक्सपेरिमेन्ट त गरिसक्नु भएको छ भन्दाखेरि यो एक्सपेरिमेन्ट चाहिँ कहिले हुन्छ त होइन? As a left handed batter right handed ब्याटरको चाहिँ एउटा ओपनिङ कम्बिनेसन कहिले हुन्छ? तपाईँहरूले मेरो भिडियो पहिला पनि हेर्नुभएको छ भने I been speaking about this since a long period of time now होइन। नेपालको चाहिँ ओपनिङ स्ट्यान्डको लागि चाहिँ एउटा लेफ्ट ह्यान्डेड ब्याटर र राइट ह्यान्डेड ब्याटर भयो भने at least batter out of form भए पनि के हुन्छ भन्दाखेरि बलरलाई त अलिकति प्रेसर हुन्छ नि त, बलरले चाहिँ एउटा लाइन एन्ड लेन्थमा बलिङ गर्न सक्दैन होला, बल अलिकति कन्फ्युज हुनसक्छ। कुशल मल्ललाई चाहिँ एउटा राइट ह्यान्डेड ब्याटरको पार्टनर दिन सक्यो भन्दाखेरि त अलिकति भए पनि फाइदा त भयो नि त। तपाईँहरूले कसरी सोच्दै हुन्छ, तपाईँहरूको माइन्ड सेट के हो, तपाईँहरूको स्ट्राटेजी के हो? तपाईँहरूको स्ट्राटेजी कस्तो लाग्यो भन्दाखेरि जसरी पनि कुशल भुर्तेललाई चाहिँ टिममा फर्काउने, नम्बर 7 पोजिसनमा खेलाएर हुन्छ कि नम्बर 6 पोजिसनमा खेलाएर हुन्छ कि ओपनिङ पोजिसनमा खेलाएर हुन्छ। I really want to request the team management, तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने, इभन टु रोहित पौडेल तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने, cricket fan as a very passionate Nepali cricket fan म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि एकचोटि ट्राई गरेर हेर्नु होला। तपाईँहरूले यो रिमेनिङ म्याचेसहरू पनि जित्नुहुन्छ खालको कन्फिडेन्स कसैलाई पनि छैन होइन। अब अर्को पनि एउटा एकदम इम्पोर्टेन्ट सिरिज आउँछ लिग 2 साइकलमा, सो त्योभन्दा अगाडि तपाईँहरूले यो एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ किनकि there is nothing to lose होइन। Right handed batter left handed ब्याटरको चाहिँ एउटा ओपनिङ कम्बिनेसन बनाएर हेर्नु होला, के हुँदो रहेछ हेरौँ त हामी पनि, त्यो पनि हेरिहालौँ होइन। साथीहरू, अलिकति स्क्वाड सेलेक्सनमा पनि चुके जस्तो लाग्यो मलाई, किन भन्दाखेरि चाहिँ रोहित पौडेलले चाहिँ रिजन ढकाललाई खेलाउनु भयो जो चाहिँ लेफ्ट आर्म बलर हुनुहुन्छ। त्यही थट प्रोसेसले पनि सोच्ने हुँदाखेरि I think Lalit राजवंशीले पनि यो गेम खेल्नु पर्थ्यो। त्यो खेलेको भए चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ पेसर्सहरूको पनि कम्बिनेसन हुन्थ्यो, left arm right arm combination हुन्थ्यो, स्पिनर्सहरूको पनि कम्बिनेसन हुन्थ्यो, सन्दीप लामिछाने प्लस ललित राजवंशीको चाहिँ left arm right arm combination हुन्थ्यो। यस्तो खालको कुराहरू चाहिँ हामीले कहिले सोच्छौँ त? तपाईँहरूले बलिङ पार्टनरसिपहरू कहिले बनाउनुहुन्छ? हिजो फर इक्जाम्पल सन्दीप लामिछानेसँग चाहिँ ललित राजवंशी खेल्नु भएको भए I think Sandeep Lamichhane त्यति चाहिँ लेट चाहिँ एक्सपेन्सिभ हुनुहुन्थेन होला होइन। यस्तो कुराहरू तपाईँहरूले कहिले सोच्नुहुन्छ एज अ स्ट्राटेजी? तपाईँहरूको लाइन अफ सेलेक्सनबाट थाहा हुन्छ कि तपाईँहरू कति डिफेन्सिभ हुनुहुन्छ भनेर। You guys are making sure that you guys are playing 7 batters, त्यही पनि तपाईँहरूको रन 100 पनि बन्दैन, तपाईँहरूको 120 पनि बन्दैन, तर तपाईँहरू ब्याटर खेलाउनुहुन्छ 7वटा 8वटा होइन। म क्याप्टेन भएको भए साथीहरू I would played more bowlers, किनकि मलाई त थाहा छ नि त मेरो ब्याटर्सहरूबाट रन स्कोर हुँदैन होइन, मेरो स्ट्रेन्थ भनेको त बलिङ हो। तपाईँहरूले विचार गर्नु होला यो टिम म्यानेजमेन्टले चाहिँ सबै प्लेयर्सहरूको चाहिँ पोजिसन चेन्ज गरेर के चाहिँ भइरहेको छ एउटा नेगेटिभ कन्सिक्वेन्स भन्दाखेरि चाहिँ ब्याटिङ पार्टनरसिप बनिरहेको छैन होइन। तपाईँहरूको चाहिँ टिममा सबैभन्दा बढी स्कोर गर्ने प्लेयर्सहरूको चाहिँ पोजिसन चेन्ज गर्दै गएपछि उसले चाहिँ कसरी चाहिँ ब्याटिङ पार्टनरसिप गर्छ त? ब्याटर आफै कन्फ्युज छ कि उसको पोजिसन कुन हुन्छ, उसले कहाँ खेल्ने हो, कसरी खेल्ने हो, उसलाई आफै थाहा छैन यस्तो कुराहरू भन्दा। I think this is a repetition of what Nepal has been playing in the past month होइन। अब यो ओडिआई सिरिजदेखिको यही सेम खालको प्रब्लम्सहरू भइरहेको छ। फर्स्ट प्रब्लम भनेको चाहिँ नेपालले चाहिँ टस जितेर चाहिँ जहिले पनि पहिला किन बलिङ गरेको। म फेरि एउटा कुरा चाहिँ रिइटरेट गर्न चाहन्छु कि नेपालले टस जित्यो भने नेपाललाई ब्याटिङ नै गर्नुपर्छ, एउटा स्कोर चाहिँ पहिला बिल्ड गर्नै पर्छ, त्यसपछि डिफेन्ड गर्नुपर्छ। कुनै पनि गेम जित्नको लागि I think that would be our best chance at this particular time है। सो त्यो पहिलो मिस्टेक नेपालले गरेको गरेछ। सेकेन्ड मिस्टेक भनेको ब्याटिङ पोजिसन चेन्ज गरेको गरे गर्ने। थर्ड मिस्टेक भनेको चाहिँ नेपाली टिमले कहिले पनि बलिङ पार्टनरसिपमा ब्याटिङ पार्टनरसिपमा चाहिँ ध्यान दिँदैन। जाँदा जाँदै साथीहरू म के भन्न चाहन्छु भन्दाखेरि जस्ट because एउटा कुनै विदेशीले चाहिँ नेपालले टस जितेर चाहिँ पहिला चाहिँ ब्याटिङ गर्नुपर्छ या पहिला बलिङ गर्नुपर्छ because of the conditions, because of the overcast conditions, because of the pitch भन्दैमा नेपालले त्यही गर्नुपर्छ भन्ने जरुरी छैन। नेपाली क्रिकेट म्यानेजमेन्ट, नेपाली क्रिकेट टिमलाई पनि थाहा हुनुपर्छ कि हामीले चाहिँ कसैले एउटा कुरा गर्यो भन्दैमा चाहिँ नेपालले त्यसरी नै खेल्नुपर्छ भन्ने जरुरी पनि छैन। तपाईँहरूको स्ट्रेन्थ के हो तपाईँहरू आफै इभ्यालुएट गर्नुहोस् अनि त्यही अनुसारले चाहिँ डिसिजन लिनु होला। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो please let me know in the comment section. Until next time I'll see you again. Tata bye.